अब नेपालको स्थायित्वको लागि, देशको स्थायित्वको लागि आर्थिक क्रान्ति जरुरी छ। सामाजिक न्याय र सुशासन एकदमै महत्त्वपूर्ण छ। भ्रष्टाचार मुक्त देश, सुशासन मात्रै कायम भयो भने धेरै कुरा समाधान हुँदै जान्छ र डेलिभरी सबभन्दा महत्त्वपूर्ण छ। अब भाषणले होइन, बोलेर होइन, एक्सन, कामले देखाउनुपर्छ। बोलेर भन्दा पनि कामले देखाउनुपर्छ। यो आजको समस्या भनेको यो हाम्रो संरचनाभित्र काम गर्न नदिने र काम नगर्ने प्रवृत्ति छ। ऐन कानुन त्यस्तै छ, काम नगराउने र काम गर्न नदिने हाम्रा ऐन कानुन नियम नीति त्यस्तै किसिमको छ। त्यस्ता ऐन कानुन नियमलाई पूर्ण रूपले खारेज गरेर नयाँ किसिमले अगाडि बढ्नुपर्छ भन्ने म बारम्बार भनिरहेको छु। र कार्यान्वयनमा समस्या छ, सबभन्दा ठुलो कार्यान्वयनमा समस्या छ। म अस्ति मन्त्री भएदेखि म धेरै ठाउँमा पुगेको छु, सकेसम्म मैले समय मिलाएर पुग्ने गरेको छु। 3वटा मन्त्रालय छ, ऊर्जा, जलस्रोत, भौतिक पूर्वाधार, सडक र सहरी विकास, सबै मन्त्रालय मैले हेरेको छु, बुझेको छु। 2 महिनामा जति बुझ्न सकेँ मैले धेरै बुझेको छु। हरेक ठाउँमा जनताको दैलोमा, घर दैलोमा पुगेर जुन अनुभव मैले गरेँ अत्यन्त नाजुक छ।